ल हजुर, छोटकरीमा त हजुरको उम्मेदवारी किन भन्ने विषयमा अलिकति सटिकमा।
अब तपाईँलाई थाहा छ, हामी रुकुमेली जनताको लागि निरन्तर सङ्घर्षरत छौँ र रुकुमेली जनताको सुखी समृद्धि र रुकुमेली जनताको चाहनाको लागि हामीले काम गरिराख्ने विगतको परम्परा पनि छँदैछ र हामी खासमा रुकुमेली जनताको सुखी र समृद्धिको लागि काम गर्ने प्रतिबद्धता हाम्रो छ। त्यसको लागि यो उम्मेदवारी हामीले दर्ता गरेका छौँ।
हजुर, अहिले जितको आधार चाहिँ के देख्नुभएको छ, कति सन्तुष्ट हुनुहुन्छ?
म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, अर्को मेरो उम्मेदवारीको अर्को पक्ष भनेको कम्युनिस्ट विरासतलाई पनि निरन्तरता दिने हो र मुख्यतः रुकुममा कम्युनिस्ट संगठन बलियो छ र अस्ति पनि तपाईँले देखिसक्नु भएको छ। त्यसको आधारमा हामी मुख्यतः हाम्रो संगठनको बलमा हामी जित्छौँ। हाम्रो जित करिब करिब सुनिश्चित पनि जस्तो लागेको छ।
हजुर, अब एउटा बाहिर चाहिँ विश्लेषण गुरु चेलाको चाहिँ प्रतिस्पर्धा पनि भन्ने छ होइन, कसरी लिनुभएको छ यसलाई चाहिँ?
गुरु गुड चेला सखट बन्छ भन्ने थाहा छ नि होइन। त्यसकारण उहाँ हाम्रो।